दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब भने मुख्य समाचार। अन्ततः राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेको मुद्दामा यस्तो फैसला गर्दै अदालत रवि लामिछाने कति बेला छुट्दैछन् त यसको पुरा जानकारी। कुलमान घिसिङलाई बालेनको साथ रवि कुलमान मिल्दै विवेकशील रासपामा समाहित। 100 रुपैयाँको नोटमा आजदेखि चलन चल्ती चुच्चे नक्सासहित यी हुन् विशेषता। जेनजी सम्झौतामा खतराको घन्टी, दलहरूको अब्जेक्सन के हुन्छ त एक्सन। चीनले आफूलाई अमेरिकाकै बराबरीमा पुगेको देखाइदियो, के थियो सर्वोच्च जलाउने भिडको बीचमा लुकेको गिरोह, यसको पुरा जानकारी। प्रधानमन्त्री कार्की र जेनजी समूहबीच दूरी बढेकै हो त? महाधिवेशन विवादले विभाजनको डिलमा काङ्ग्रेस हुन सकेन, अहिले पनि सहमति। महाधिवेशनको बेला सार्वजनिक बहस हुने जिकिर। स्वार्थको चक्रले मंगलबाबा किचलो पुराने हाकिमको हस्ताक्षर शक्तिमान। सार्वजनिक नीति तथा प्रत्यायोजन विधायक समितिमा बैठकमा गृहमन्त्रीसँग छलफल हुँदै कमाउन गएको छोरा दलालको फन्दामा परेपछि बाबु आमालाई तनाव। कुलमानलाई बालेनको साथ रवि कुलमान मिल्ने जिकिर। विवेकशील रासपामा समाहित सरकार दलकै हितमा प्रतिबद्ध देखिन्छ। एमालेको 11औं राष्ट्रिय महाधिवेशनको पूर्व सन्ध्यामा पूर्व राष्ट्रपति भण्डारीद्वारा शुभकामना व्यक्त। प्रधानमन्त्री कार्कीद्वारा सचिवालय संख्यामा कटौती। रात्रिकालीन निरीक्षणमा मन्त्री घिसिङ 3 सिफ्टमा काम नभए कारबाही गर्ने चेतावनी। जेनजी आन्दोलनका शहीद घोषणा मात्रै होइन, न्याय पनि चाहिने जिकिर। र उच्च स्तरीय जाँच आयोगको काम अन्तिम चरणमा, ओली र लेखकको बयान लिन सकस। व्हाइट हाउस नजिकै गोलीकाण्ड, 2 नेसनल गार्डको मृत्यु। प्रमुख स्वकीय सचिव जोगाउन प्रधानमन्त्री कार्कीका सचिवालयको 14 जना हटाइन्। दर्शकबिन, अब भने पुरा समाचार। सहकारी ठगी र संगठित अपराध अभियोगमा थुनामा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र तत्कालीन गोर्खा मिडियाका सञ्चालक छविलाल जोशीको मुद्दामा सुनवाईका लागि पेशी आज तोकिएको छ। गत हप्ता रवि पक्षका कानुन व्यवसायीले निवेदन दिएर सुनवाई स्थगित गरेका थिए। उच्च अदालत बुटवलका सूचना अधिकारी रामबहादुर कुँवरले यस मुद्दाको आज पेशी तोकिएको रातो पार्टीलाई बताएका छन्। उनले भने गत हप्ता रोकिएको मुद्दामा आज पेशी तोकिएको छ, अब के हुन्छ हेरौँ। बुटवलको सुप्रिम सहकारी ठगीको मुद्दामा पूर्वपक्षका लागि थुनामा रहेका लामिछानेले सहकारीमा अपचलन गरेको आफ्नो भागको बिगो रकम दाखिल गर्दा पनि रूपन्देही जिल्ला अदालत न्यायाधीश नारायण सापकोटाको इजलासले साउन 26 गते रिहा गर्न अस्वीकार गरेको थियो। जिल्लाको आदेश विरुद्ध लामिछानेले गत भदौ 9 गते उच्च अदालतमा निवेदन दर्ता गराएका थिए। बुटवलको सुप्रिम सहकारी ठगीमा रविसहित प्रतिवादीहरूलाई 10,99,36,000 रुपियाँको सामूहिक बिगो कायम गरेर अभियोग पत्र दायर गरिएको छ। तर लामिछानेले त्यसको 4 भागमध्ये आफ्नो भागमा एक भाग बराबरको बिगो दाखिल गरेर कागजात पेश गरेका थिए। लामिछानेले 2,74,84,000 रुपियाँको बैंक जमानत निवेदनका साथ पेश गरेका थिए। लामिछानेले जस्तै जोशीले पनि त्यति नै बिगो बापतको जमानत पेश गरेका थिए। तर दुवै प्रतिवादीको हकमा उनीहरूको भागमा कति बिगो कायम हुन्छ भन्ने यकिन नभएकोले रिहा गर्न नमिल्ने एकै प्रकृतिको आदेश अदालतले गरेको थियो। हाल रवि काठमाडौँ र जोशी भैरवाको कारागारमा रहेका छन्। त्यस्तै राष्ट्रिय राजनीतिमा जेनजी समर्थित काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन र रवि लामिछाने नेतृत्वको रासपा अन्तरिम सरकारका मन्त्री कुलमान घिसिङ, धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ, धनगढीका मेयर गोपी हमाल र विवेकशील साझा सहितको बलियो शक्ति निर्माणमा पहल भए पनि सार्थकता पाउन नसकेको देखिएको छ। विभिन्न चरणमा वार्ता र संवाद भए पनि टुङ्गोमा पुग्न यी शक्तिहरू सकेका छैनन्। यसले पुराना राजनीतिक दल विशेष गरी काङ्ग्रेस, एमाले र नेकपा सहित दलहरूलाई राहत मिल्ने विश्लेषण भइराखेको छ। यस्तो अवस्थामा वैकल्पिक शक्ति किन नमिल्ने भन्ने प्रश्न गम्भीर बनेको छ। नेपाली राजनीतिमा रासपालाई वैकल्पिक शक्तिको रूपमा स्थापित गर्न सफल सभापति रवि लामिछाने र नेपालबाट अन्धकारबाट उज्यालो बनाउन नायकी भूमिका खेल्ने अन्तरिम सरकारका मन्त्री कुलमान घिसिङ मिल्नुपर्ने बहस सतहमा आएको छ। 2079 मङ्सिर 4मा भएको आम चुनावमा प्रतिनिधि सभामा 20 सिट प्राप्त गर्दै चौथो ठूलो शक्ति बनेको रासपा बलियो छ। उति बेला रासपाले 11 लाख भन्दा बढी मत समानुपातिकमा प्राप्त गरेको थियो। अहिले त्यो आँकडाको दोब्बर हुने अनुमान नेताहरूले गरिरहेका छन्। तर अघिल्लो निर्वाचन र उपनिर्वाचनबाट उभार ल्याएको रासपा सभापति रवि लामिछाने आफै सहकारी ठगी मुद्दामा थुनामा रहेका छन्। उनी आगामी निर्वाचनमा लड्न समेत अयोग्य छन्। तत्कालीन अवस्थामा शिक्षा मन्त्री हुँदा वाहवाही कमाएका सुमना श्रेष्ठदेखि विघटित प्रतिनिधि सभाको प्रमुख सचेतक सन्तोष परियारले समेत यति बेला रासपा छाडेका छन्। तर रासपा छाडेकी सुमना रासपा सहित जेनजीहरूलाई समेटेर वैकल्पिक शक्ति बनाउन निकै प्रयत्न गरिन्, यद्यपि सफलता प्राप्त हुन सकेन। रासपाका नेताहरू पार्टी छान्ने क्रमलाई रासपाले सामान्य ठानेको छ। तत्कालीन अवस्थामा लोड सेटिङको अन्त्य गर्ने प्रमुख रहेको भनी चर्चामा रहेका कुलमानलाई आफ्नो पार्टीमा ल्याउन सकेमा पार्टीमा उभार आउने अपेक्षा रासपाको रहेको छ। रवि र कुलमान मिलाउन रासपाले वार्ता समिति नै बनाएर संवाद गरेको थियो, तर तत्काल कुलमानलाई रासपामा सभापति बनाएर अगाडि बढ्ने प्रस्ताव रासपाले स्वीकारेन, जसले गर्दा वार्ताले सार्थकता पाउन सकेन। रासपा सभापति रवि लामिछाने सहकारी घोटाला प्रकरणमा नक्खु कारागारमा हुँदा कुलमानलाई रासपाको कार्यकारी सभापति बनाउने प्रस्ताव विभिन्न पक्षले गरेको थियो। कुलमान सहितको संवाद पनि भएको थियो। कुलमानले विभिन्न व्यक्तिलाई अगाडि सारेर जेनजी आन्दोलन अघि नै पार्टी दर्ता गराएका थिए। फागुनको निर्वाचन लक्षित गर्दै उज्यालो नेपाल पार्टीलाई पुनर्गठन गरेर निर्वाचन आयोगमा कुलमानको छुट्टै दल दर्ता भएको छ। फागुनको निर्वाचनका लागि दल दर्ताको समय पनि मङ्सिर 10 गते बुधबार सकिएको छ। आगामी निर्वाचनको फाइदा उठाउन विभिन्न स्वार्थ समूह लागि नै रहेका छन्। रवि छवि धुमिल भएको कारणले रासपाले कुलमानलाई भावी प्रधानमन्त्रीको रूपमा अगाडि सार्न तयार भए पनि पार्टीको नेतृत्व दिन तयार देखिएको छैन। तारन्तारको वार्ता पश्चात कुलमान भावी प्रधानमन्त्रीको क्यान्डिडेट बन्न राजी भए एकता गर्न ढिलाइ नहुने उनको पक्षको आन्तरिक रणनीति समेत रहेको चर्चा गरिएको छ। सभापति रविको मुद्दा अहिले नै किनारा लाग्ने स्थिति नहुँदा रासपा यसमा सहमत हुन सक्ने धेरैको विश्वास रहेको छ। रासपाले वैकल्पिक शक्तिका रूपमा उदाएका विभिन्न शक्ति र समूहसँग संवाद कायम राखेको छ। विगतमा वैकल्पिक शक्तिमा उदाए पनि गति लिन नसकेका समूहहरू पनि अहिले ठूला दलहरूले अवसरको खोजीमा रहेका छन्। यही मौकामा तत्कालीन उज्जवल थापाले नेतृत्व गरेको विवेकशील साझाले गरेको रासपासँगको सहमतिको प्रयास सार्थक बनेको छ। लामो समयको वार्ता र संवादपछि एकता अन्तिम चरणमा पुगेको नेताहरूले बताएका छन्। अलि बढी नजिक रहेर कुलमानसँग वार्ता गरिरहेको रासपाले जेनजी समर्थित काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह, बालेन धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ, धनगढीका मेयर गोपी हमाल र विवेकशील साझासँग पनि उत्तिकै छलफल गरिराखेको छ। जेनजी समर्थित काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनसँग ठूलो युवा शक्ति छ। कार्यकारी पदमा आफू स्वयं नहोमिने संकेत गरेका बालेनले समर्थन कसलाई दिन्छन् भन्ने विषयले ठूलो अर्थ राख्नेछ। भदौ 23 र 24 को जेनजी आन्दोलनले बालेन अन्तिम विकल्पको रूपमा समेत अर्थाइएको थियो। उनी बालेनको साथ कुलमान रहिरहेको बताइन्छ। यस कारणले पनि कुलमान अर्को शक्ति केन्द्रका नायक बन्ने बाटोमा छन्। अर्कोतर्फ रासपाले बालेन पक्षको समेत साथ पाइने विश्वास गरेको छ। वर्तमान राजनीतिक संकटको व्यवस्थापनको विकल्प र निकास खोजिरहेको नेपाली जनता स्थायी सरकारको पक्षमा रहेका छन्। एक दशकौंदेखि सत्तासीन शीर्ष दल काङ्ग्रेस, एमाले र तत्कालीन माओवादीबाट आजित बनेका नेपाली जनता वैकल्पिक शक्तिको खोजीमा रहेका छन्। त्यस्तै जेनजी आन्दोलनलाई संस्थागत गर्नका लागि विभिन्न समूह व्यक्तिहरूले प्रधानमन्त्री सुशीला कार्कीलाई सम्झौताको मस्यौदा बुझाएका छन्। त्यसमा सरकारले मस्यौदाको भाषालाई केही सुधार गरेर राष्ट्रपति कहाँ पठाएको चर्चापछि राजनीतिक दलहरूले यस्तो सम्झौतामाथि प्रश्न गर्न थालेका छन्। गएको कार्तिक 18 गते Gen Z movement alliance council of Gen Z Gen Z फ्रन्टले प्रधानमन्त्री सुशीला कार्की समक्ष एकीकृत जेनजी आन्दोलनको जनादेश सम्बन्धमा जनआन्दोलनकारी र राज्य पक्षबीचको प्रस्ताव सम्झौता पत्र बुझाएका थिए। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा पुग्दै प्रधानमन्त्री कार्कीलाई सम्झौता पत्रको मस्यौदा जेनजी समूहबाट बुझाइएको थियो। सम्झौता पत्र मार्फत उनीहरूले देशमा जरा गाडेर बसेको कुशासन, भ्रष्टाचार, दण्डहीनता र सार्वजनिक व्यवस्थापन संस्थापन व्याप्त अवस्थाका कारणले जेनजी विद्रोह भएको उल्लेख गर्दै आन्दोलनले उठाएका मागहरू सम्बोधन गर्न राज्य गम्भीर हुनुपर्ने उल्लेख गरेका छन्। सम्झौता पत्रमा जनआन्दोलन मार्फत उठाइएका मागहरूको व्यवस्थापन गर्दै उत्तरदायी, पारदर्शी र जनमुखी सत्ता शासन व्यवस्थित रूपमा स्थापना गर्ने सरकार तयार हुनुपर्ने र त्यसका लागि आवश्यक वातावरण बनाउन सबै राजनीतिक दल तथा राज्य संयन्त्रले सहकार्य गर्नुपर्ने उल्लेख गरिएको छ। आन्दोलनमा दमन गरेको तत्कालीन केपी ओली नेतृत्वको सरकार पक्षका सबैलाई अभियोजन र कारवाही सिफारिस गर्न सरकारले गठन गरेको जाँच आयोगले गहिरो छानबिन तथा अनुसन्धान गर्नुपर्ने समेत उनीहरूको माग रहेको छ। जेनजी समूहको सामाजिक सञ्जाल डिजिटल प्रयोग मार्फत नागरिक सशक्तिकरणलाई नेपालमा दिगो राजनीतिक अभ्यासका रूपमा विकास गर्नुपर्ने आजको आवश्यकता भएको बताउँदै डिजिटल माध्यमलाई उत्तरदायी शासन व्यवस्थाको आधार बनाउने प्रस्ताव समेत गरेको छ। प्रस्तावित सम्झौता पत्रमा सामाजिक, आर्थिक, राजनीतिक तथा प्रशासनिक सुधारको विभिन्न रोडम्याप समेत समावेश गरिएको छ। यी प्रस्ताव मस्यौदाको रूपमा अन्तिम चरणमा पुगेका छन्, जसले सरकारसँग सम्झौताको विषय राजनीतिक दलहरूले प्रश्न उठाउन थालेका छन्। जेनजी समूहले सरकारलाई बुझाएको सम्झौता राजनीतिक दललाई समेत संलग्न बनाएर सर्वस्वीकार्य बनाउनुको सट्टा सरकारले भने राष्ट्रपति कहाँ पठाएको छ, जसले राजनीतिक द्वन्द्वको खतरा बढ्ने देखिन्छ भने जेनजी आन्दोलनको सर्वस्वीकार्यतामाथि समेत प्रश्न उठ्ने, चुनाव पछि आउने सरकारले धरपकड बढाउने खतरा देखिन्छ, जसको छनक दलहरूले भदौ 24 गतेको आन्दोलनमा जेनजी आन्दोलन भन्न नसकिने प्रष्ट भाषामा भन्न थालेका छन्। त्यस्तै कामकुरो एकातिर कुम्लो बोकी ठिमीतिरको उखाने नसुन्ने र नबुझ्ने कमै नेपाली होलान्। देश हाँक्ने दल र तिनको जिम्मेवार नेताहरू यति बेला त्यही उखान चरितार्थ गर्दछन्। अहिले काङ्ग्रेसका महामन्त्रीको सक्रियता भइरहेको गलत राजनीतिक अभ्यासले सबैभन्दा ठूलो लोकतान्त्रिक पार्टीको ध्यान संगठन बचाउनतिर भन्दा आगामी चुनावको टिकट कसले बाँड्ने, कसको हस्ताक्षर हुने भन्नेमा केन्द्रित भएको दुःखलाग्दो अवस्था पाइन्छ। जेनजी आन्दोलनपछि फरक राजनीतिक परिस्थितिमा आगामी चुनाव हुन गइरहेको जग जाहेर छ। त्यसमा देशभर जरा गाडेको ठूलो राजनीतिक शक्ति काङ्ग्रेस र यो पार्टीको सभापति शेरबहादुर देउवामाथि नियोजित प्रहार भएको छ। देउवा परिवारमाथि नियोजित आक्रमण भएको छ। देउवा परिवारबारे अफवाहहरू फैलाइएको छ। काङ्ग्रेस नेतृत्वको बेला बेलाको सरकारबाट भएका सामाजिक र युगान्तकारी परिवर्तनलाई ओझेलमा पार्ने गरी जबरजस्ती यस्ता अफवाह फैलाइएको विषय लुकाइरहनु पर्दैन भनेर पनि भन्न थालिएको छ। गाउँ घरतिर जानु, टोल टोल पुग्नु काङ्ग्रेस जनहरू कस्ता अभिव्यक्ति र चिन्ता छन् आफै बुझ्ने रहेका छन्। जस्तै मध्यपश्चिम र सुदूरपश्चिम गाउँ बस्तीमा गढेर बसेको देह व्यापारको अन्त्य गरी सम्मानित जीवन बाँच्न पाएको वादी समुदायको पुरानो नेपालीको कुरा सुनौ। उनको जिज्ञासा छ, उनले नेपाली काङ्ग्रेस विभाजन हुन लागेको हो, किन नेताहरू अझै किचलो गरिरहेका छन्? अहिले देशको चुनावी तयारी गर्ने कि काङ्ग्रेसको नेता भनेर हानथाप गर्ने, उनलाई किन चासो भन्ने पनि लाग्न सक्छ। यतातिर विशेष महाधिवेशन भनेको के हो र सभापति शेरबहादुर देउवालाई हटाउने रे भन्ने रेडियोमा सुनेका वादीले भने समाजमा इज्जत साथ हिँड्ने बनाउने उनी देउवा हुन् र हामीले सधैँ काङ्ग्रेसलाई भोट दियो, अब अहिले किन हटाउन लागि वादी बस्तीमा मात्र होइन, तपाईँ पुग्नु मुक्त कमैया कमलहरी र हलिया बस्तीमा यी सबै मुक्तिको आन्दोलनमा देउवा प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा जोडिएका छन्। यो वर्ग समाजमा उनीहरूको लागि बोलिदिने नेता देउवा हुन् भन्ने मानसपटलमा सेट रहेको छ। थारू समुदायको महत्त्वपूर्ण चाड माघी हुँदा विगत लामो समयदेखि प्रत्येक वर्ष बाँके, बर्दिया, कैलाली, कञ्चनपुर र दाङका जिल्लामा गाउँ गाउँमा पुगेर अपनत्व महसुस गराएका हुन्छन् देउवाले। सभापति देउवाको एकजना भतिजाले गुरुङकी छोरी विवाह गरेका रहेछन्। बेलायतमा एउटा कार्यक्रममा देउवाको जोरदार भाषण आयो। म गुरुङको अर्थात् जनजातिको सम्धि हो, दलित जनजाति र महिलाको प्रगतिको पक्षपाती हुन्। उनी कर्णाली र सुदूरपश्चिमलाई माथि उठाउनुपर्छ भन्ने अगुवा नेता हुन्, उनले बताएका छन्। त्यस्तै सुशीला कार्की नेतृत्वको वर्तमान सरकार जेनजी आन्दोलनको जगमा बनेको सरकार हो। जेनजीको माग र मुद्दा सम्बोधन गर्न बनेको सरकार र जेनजीबीच नै अहिले मनमुटाव बढेको देखिन्छ। पहिला उनी कार्कीलाई प्रधानमन्त्री बनाउन तयार केही जेनजी समूह अहिले प्रधानमन्त्री कार्कीको राजीनामा माग्न उद्धृत रहेका छन्। आफ्ना माग लिएर सडकमा उत्रिएका जेनजी अभियन्ता मिराज ढुङ्गानाले प्रधानमन्त्री सुशीला कार्कीले जेनजीहरूको कुरा सुन्न नचाहेको आरोप लगाएका छन्। बुधबार प्रधानमन्त्री निवास बालुवाटार नजिकै प्रदर्शनमा उत्रिएका ढुङ्गाना नेतृत्वको समूहले जेनजीहरूले देशमा स्थिरता र सुशासन माग राखेको तर उक्त कुरा प्रधानमन्त्री कार्कीले सुन्न नचाहेको गुनासो गरेका थिए। प्रधानमन्त्री कार्कीले चुनाव अनिवार्य जस्तो लागेको कुरा उल्लेख गर्दै उनले जेनजीहरूले चुनावका लागि मात्र आन्दोलन नगरेको बताए। उनका अनुसार जेनजीहरूको माग संविधान संशोधन गरेर माग पूरा गर्न सकिन्छ। वर्तमान अवस्थामै चुनावमा गएको खण्डमा कुनै परिवर्तन नआउने र फेरि पुरानै दल र अवस्था व्यवस्था दोहोरिने उनीहरूको भनाइरहेको छ। ढुङ्गानाले भने देशको अवस्था स्थिर होस् र देशमा सुशासन होस् भन्ने कुराको माग गरेको देशको प्रधानमन्त्री सुशीला कार्कीज्यूले हाम्रो कुरा सुन्ने चाहनु भएन, उहाँलाई चुनाव नै अनिवार्य हो जस्तो लागेको छ, तर त्यो होइन। हाम्रो कुरा भनेको अर्थपूर्ण चुनाव तब हुन्छ जब हाम्रो मागहरू संविधान संशोधन गरेर पूरा गरिन्छ। त्यसो भएन भने फेरि आउने अवस्था त्यस्तै हो। उनले संविधान संशोधन गर्न नसक्ने हो भने कार्कीलाई प्रधानमन्त्री पदबाट राजीनामा दिन आग्रह गरेका छन्।